बिजनबारी क्षेत्रलाई पर्यटनको मानचित्रमा अघि लैजाँदै पर्यटनलाई बढावा दिने प्रमुख उद्देश्यको साथमा जीटीए पर्यटन विभागको मुख्य सक्रियतासँगै दार्जिलिङ पुलिस तथा फ्रेस एयर भ्याली संस्थाको मुख्य सहयोगमा युथ फ्युचर टुरिज्मको आयोजनामा विश्वविख्यात पर्वतारोही डाक्टर हुकर तथा तेन्जिङ नोर्गे शेर्पालाई स्मरण गर्दै 9 किलोमिटर लामो बिजनबारी हुकर हाइक कार्यक्रम आगामी 12 दिसम्बरमा दार्जिलिङ पुलबजार खण्डको मोडल भिलेज लामा गाउँबाट सुरु हुनेछ। बिहान 9 बजेदेखि सुरु हुने उक्त कार्यक्रम लामा गाउँबाट सुरु भएर विभिन्न गाउँ हुँदै सिंगलीला राष्ट्रिय अरण्यको प्रवेशद्वार धोत्रेसम्म पुग्नेछ। मुख्य रूपमा उक्त कार्यक्रमको उद्देश्य डाक्टर हुकरलाई स्थायी रूपमा परिचित गराउने युथ फर टुरिज्मको पक्षमा मिङमा गिर्मी शेर्पाले बताएका छन्। साथै उक्त कार्यक्रममा क्षेत्रीय सभासद सतीश पोखरेलको पनि मुख्य सहयोग रहेको पनि उनले बताएका छन्।
सम्पूर्णलाई नमस्ते, म मिगमा गिर्मी शेर्पा। आज चाहिँ म युथ फर टुरिज्मको बिहाफमा बोलिरहेछु र जिटिए टुरिज्म दार्जिलिङ पुलिस को सपोर्टमा फ्रेस एयर भ्याली बिजनबारीको जुन चाहिँ टुरिज्म संस्था छ र युथ फर टुरिज्म मिलेर बिजनबारी हुकर हाइक अर्गनाइज गरिरहेछ 12 तारिक डिसेम्बर। यो चाहिँ हाइक चाहिँ तपाईँको लामा गाउँबाट स्टार्ट भएर ब्रेकफास्ट लामा गाउँमा, त्यहाँबाट अप्पर सामसुमा रिफ्रेसमेन्ट, त्यहाँबाट लन्च चाहिँ धोत्रेमा। र यो जुन चाहिँ हुकर हाइक हामीले गर्दैछौँ 12 तारिक, यो चाहिँ मेन जुन चाहिँ हाम्रो बिजनबारीको क्षेत्र छ, तर पुल बजारदेखि लिएर यता झेपी, कैजले, बडारे, तपाईँको लामा गाउँ, यता रेलिङ, सम्पूर्ण भेगमा जुन चाहिँ टुरिज्म अहिले भइरहेछ, यसलाई अझै ऊर्जा दिनु लागि चाहिँ अब हामीले बिजनबारीलाई चाहिँ प्यासेज टु सन्दकफू भनेर एउटा नयाँ ट्यागलाइन दिएर हामीले बिजनबारी भेगलाई चाहिँ धोत्रे र सन्दकफू, टुमलिङ सन्दकफूलाई जोड्ने यो एउटा कोसिस हो। र यो 12 तारिकको जुन चाहिँ हाइक छ, यो हाइक चाहिँ हाम्रो मेलोटी फेस्ट जो 19, 20, 21मा दार्जिलिङ पुलिसले अर्गनाइज, जिटिए र दार्जिलिङ पुलिसको संयुक्त तत्त्वावधानमा जुन चाहिँ अर्गनाइज भइरहेछ, त्यही इभेन्टको पार्ट हो, डी हाइकको पार्ट हो। र त्यो दिन चाहिँ हामी यहाँबाट धेरै बाहिरबाट पनि आउनेछ र लोकल पनि हुनेछ र हामी सबैजना चाहिँ त्यो रुटमा हिँड्नेछौँ। र यो हामीले बिजनबारी हुकर हाइक चाहिँ किन गर्यो भन्दा चाहिँ डाक्टर जोसेफ डाल्टन हुकर चाहिँ एक जमानामा त्यो बाटो उहाँको जुन चाहिँ रिसर्च गर्नुको लागि बोटानिस्टको जडीबुटी, फुलपात के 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 खोजीमा त्यो बाटो हिँडेको रहेछ। साथसाथमा हाम्रो तेन्जिङ नोर्गे शेर्पा पनि उसले त्यही बाटो हिँडेर उकालो सन्दकफूपट्टि जाने गर्थेछ। र साथमा एचएमआईको पनि उसले त्यही रुट, टोङ्लु रोड भन्दैछ, त्यो टोङ्लु रोड भनेको कारण अहिले पनि एड्रेसमा टोङ्लु रोड, उसले चाहिँ त्यही बाटो चाहिँ हाइकर्सहरू सन्दकफू फालुट जाँदो रहेछ। अहिले जुन चाहिँ तपाईँले देख्नुहुन्छ सन्दकफू फालुटमा मान्छेहरू एकैचोटि एलिभेसन गेन गरेको कारणले गर्दा धेरै बिमारीहरू पनि हुनुहुन्छ, कतिजनाको त ज्यान पनि गएको छ रिसेन्टली। त्यही भएर चाहिँ हामीले टुरिस्टहरूलाई माने भन्ज्याङमा बस्नुहोस्, धोत्रेमा बस्नुहोस् या त बिजनबारीमा यत्रो ठुलो गरम अप्सन छ हाम्रोमा, यो हाम्रो बिजनबारीको होमस्टेतिर बसेर त्यहाँबाट तपाईँले 6 किलोमिटरमा त हिँडेर धोत्रे पुगिहाल्नुहुन्छ। र यस्तो खालके नयाँ कोसिस चाहिँ हामी यो हुकर हाइकको जरिए हामीले गर्ने कोसिस गर्दैछौँ। र सम्पूर्ण जति पनि तपाईँले यो न्युज च्यानल हेरिरहनु भएको छ, अझै पनि कतिजना छुट्टिनु भएको छ, कतिजना हामीसँग जोड्नु चाहनुहुन्छ, फ्रेस एयर भ्याली जुन चाहिँ तपाईँले चिन्नुहुन्छ होला उहाँहरूलाई, उहाँहरूले यो अर्गनाइज गरेको लोकल लेभलमा तपाईँले उहाँसँग सम्पर्क गर्नु सक्नुहुन्छ। र अथवा अदरवाइज तपाईँले हामीसँग पनि यो पेजमा पनि तपाईँले मेसेज गरेर हामी नम्बर हालिदिनेछौँ, यसमा कन्ट्याक्ट गरेर हामीसँग जोड्नु सक्नुहुन्छ। र स्पेसली चाहिँ हामी जति पनि टुरिज्म जस्तो होमस्टेहरू चलाउनुहुन्छ, ड्राइभिङ गर्नुहुन्छ, गाइड गर्नुहुन्छ, एजेन्सी गर्नुहुन्छ, उहाँहरू चाहिँ एकदमै आएर पार्टिसिपेट गर्नुहोस्। तपाईँले यो जग्गा, यो बाटो हिँडेर देख्यो भने चाहिँ भोलि दिनमा तपाईँलाई यो प्रडक्ट जुन चाहिँ टुरिज्म प्रडक्ट हामी बिजनबारी भेगमा इनोग्रेट गर्दैछौँ, यसलाई तपाईँहरूलाई बेच्नु र प्रमोट गर्नु सजिलो हुन्छ। र हामी यसपालि क्रिएटिभ टिम पनि मेलोटी फेस्टले स्पोन्सर गरेर ड्रोनहरू, फोटोहरू, पिक्चरहरू गर्दैछौँ। त्यो कन्टेन्ट्सहरू पनि एकदम इम्पोर्टेन्ट हुन्छ हाम्रो जग्गालाई प्रमोसन गर्नु। र आउने 12 तारिक चाहिँ हामी लामा गाउँबाट हिँड्नेछौँ। हामी तपाईँहरू जतिजना हिँड्नु हुँदैन, गाउँ बस्तीको बिचबाट हिँड्नेछौँ र तपाईँहरूलाई हामी भेट्ने आशा राख्दै यो पहिलो कोसिसलाई तपाईँहरू सबैको समर्थनको आशा राख्दै म यो सानो मेरो इन्फर्मेसन भिडियोलाई यहीँ समाप्त गर्दछु। Thank you, धन्यवाद।